तपाईँहरूलाई बोरिङ बनाउने छैन। जस्ट 40 मिनटको हामी सेसन गर्नेछौँ, जस्ट 40 मिनटको सेसन गर्नेछौँ। जति कुराहरू हाम्रो लागि नलेजेबल छ, जति कुराहरू चाहिँ हाम्रो लागि सिक्नु पर्ने उपयुक्त कुराहरू छ, त्यो मात्रै हामी चाहिँ कुरा गर्छौँ। दाइ, स्याटरडे सन्डे पनि क्लास हुन्छ भन्नुभएको छ। स्याटरडे सन्डे चाहिँ हामी 2 दिन चाहिँ क्युएनए सेसनहरू गर्छौँ। जस्तो हजुरहरूले बनाएको नोट, जस्तो मैले ग्रुपमा सिग्नलहरू दिएको छु, त्यो सिग्नलहरूको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ डिफिनेसन गर्छौँ। हामीले कुन बेसिसमा गरेको थियौँ, कसरी गरेको थियौँ भनेर चाहिँ गर्छौँ। Okay, are you ready guys? के तपाईँहरू रेडी हुनुहुन्छ त? ओके, तपाईँहरू रेडी हुनुहुन्छ? अब सेसनको लागि चाहिँ तपाईँहरू रेडी हुनुहुन्छ भने प्लिज तपाईँको साइडमा चाहिँ स्टिकर बटन छ, इमोजिजहरू छ, प्लिज रियाक्सन गरेर चाहिँ मलाई भन्नुहोला। Then त्यसपछि चाहिँ म सेसन अगाडि बढाउँछु। Okay, please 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 guys, please. Okay everyone, okay, more reaction please guys, more reaction. Okay, wow, what amazing. Okay, आजको सेसन अब हामी स्टार्ट गर्छौँ। रेडी? ओके, सबैजनाले चाहिँ आफ्नो नोट लेखेर बस्नुहोला, नोट बनाएर चाहिँ राख्नुहोला र जति यो कम्प्लिट सेसन हुन्छ म हजुरहरूसँग पनि बिचमा सोध्नेछु, तपाईँहरूको लागि होमवर्क पनि दिनेछु। सो ओके, 105 प्लस स्टुडेन्ट हुनुहुन्छ। अलमोस्ट सेसन भ्याइँदासम्म चाहिँ मलाई लाग्छ 90 भन्दा चाहिँ माथि हुनुहुन्छ। ओके, कोर्समा भएको साथीहरूले चाहिँ म्यानेज गरिदिनु होला, कोर्सको लागि चाहिँ म्यानेज गरिदिनु होला। ओके, मेरो स्क्रिन सेयर छ, स्क्रिन सेयर भएको छ भने प्लिज, साउन्ड आएको छैन या कुनै ल्याक छ भने चाहिँ प्लिज कोर्समा भएको साथीले चाहिँ आफ्नो चाहिँ अनम्युट गरेर चाहिँ मलाई भनिदिनु होला। र स्क्रिन सेयर छ गाइज, मेरो स्क्रिन सेयर छ, प्लिज मेरो स्क्रिन सेयर छ?
छ सर।
ठिक छ।
ओके, रेकर्डिङ भएको छ कि छैन एकचोटि हेर्नु त।
भएको छ।
भइरह।
ओके, रेकर्डिङ भएको छ नि है। ओके, स्टार्ट गरौँ है त। Are you ready? Okay.
Yes.
आजको session, okay, first of all त आजको सेसन जति पनि हामीले गर्दैछौँ यो 3 महिनाको सेसन तपाईँहरूको लागि चाहिँ कम्प्लिटली फ्री अफ कस्ट छ। 3 महिनासम्म हामी रेगुलर क्लास गर्नेछौँ। हाम्रो कुनै दिन पनि आजसम्म जे जे भयो, जे जे कुराहरू सुन्नुभयो होइन, त्यो कुराहरूलाई चाहिँ कम्प्लिटली डिफ्रेन्ट गरेर चाहिँ हामी यो 3 महिनाको सेसन सँगै तपाईँहरूको सामु लिएर हामी जानेछौँ। र कुनै दिन पनि क्लास तपाईँले मिस गर्नुभयो भने one of the best topic चाहिँ तपाईँको लागि चाहिँ मिस हुन्छ। र जिरोबाट म तपाईँलाई जिरोबाट चाहिँ अगाडि बढाउँदैछु, एकदमै बेसिक टु बेसिकबाट, एकदमै बेसिक टु बेसिकबाट चाहिँ लिएर जाँदैछु। कोही तपाईँ एज अ एडभान्समा हुनुहुन्छ, एडभान्समा पुग्नु भएको छ भने पनि उहाँहरूको लागि पनि होइन, कम्प्लिटली मिस नगरिकन चाहिँ बसिदिनु होला, बुझिदिनु होला, नबुझेको कुराहरू चाहिँ नोट बनाएर राख्नु होला र कम्प्लिटली चाहिँ नोट चाहिँ म्यानेज गर्नु होला। 3 महिनाको सेसन्सको लागि चाहिँ नोट म्यानेज गर्नु होला। ओके, रेडी गरौँ है त। Okay, the foundation. Okay, the foundation, what is trading? Okay, normally झ्याप्प सुन्दा चाहिँ हामीलाई चाहिँ अचम्म लाग्छ होला, what is trading? Trading भनेको, ओके, ट्रेडिङ भनेको के हो? एउटा पनि क्यान्डल पढ्नु अघि हामीले पहिला ट्रेडिङ वास्तवमा के हो बुझ्नुपर्छ। Before we read a single candle भनेको हामीले चाहिँ पहिला ट्रेडिङलाई वास्तवमा के हो त्यो बुझ्नु जरुरी छ। ओके, आज today what trading really, trading वास्तवमा के हो र बजारमा पैसा कसरी चल्छ भन्ने कुराहरू चाहिँ हामीले आजको सेसनमा चाहिँ सिक्छौँ। हामीले के सिक्छौँ आजको सेसनमा? ट्रेडिङ भनेको के हो, एउटा पनि क्यान्डल पढ्नु अगाडि हामीले पहिले ट्रेडिङ वास्तवमा के हो बुझ्नुपर्छ। Then आज ट्रेडिङ वास्तवमा के हो र बजारमा पैसा कसरी चल्छ भन्ने कुराहरू चाहिँ हामी सिक्छौँ। The foundation. Okay, बुझ्नुभएको छैन भने चाहिँ मेसेज गर्नुहोला प्लिज। कोर्सको साथीहरूले चाहिँ मेसेज गरिदिनु होला, एकदमै धेरै मेसेज नगरिदिनु होला। हामी एकदम सर्ट वेले चाहिँ लिएर जानेछु मैले चाहिँ तपाईँलाई चाहिँ। ओके, सर्ट वेले चाहिँ एकदम सिम्पल वेले लिएर जानेछु। जस्ट मैले तपाईँहरूसँग 40 मिनट मात्रै लिन्छु, 40 मिनटसँग राम्रोसँग बसिदिनु होला। ओके, बिफोर we begin गहिरो सास लिनुहोस्। नर्मल्ली यो चार्टमा चाहिँ गहिरो सास लिनुहोस् र पूर्ण रूपमा चाहिँ उपस्थिति हुनुहोस्। ओके, पूर्ण रूपमा आफूले आफूलाई चाहिँ एउटा गहिरो सास लिएर पूर्ण रूपमा चाहिँ उपस्थित हुनुहोस्। शान्त मनले छिटो सिक्न र राम्रो निर्णय लिन चाहिँ तपाईँलाई हेल्प गर्छ। ओके, शान्त सोचले के गर्छ? राम्रो निर्णय लिन चाहिँ तपाईँलाई हेल्प गर्छ। र सास भित्र तान्दा आत्मविश्वास बढाउनुहोस् र सास बाहिर छोड्दा तनाव छोड्नुहोस्। अहिलेसम्म जति मिस्टेक गर्नुभएको छ त्यो कुराहरू चाहिँ आफूले सास छोड्दा चाहिँ छोडिदिनुहोस् सबै कुराहरू। हामी हतारबाट होइन, शान्त मनबाट ज्ञान निर्माण गर्नेछौँ। के गर्नेछौँ हामीले? यो जति कम्प्लिटली 3 महिनाको सेसन हुनेछ, हतार मनबाट होइन, शान्त मनबाट चाहिँ हामीले के गर्नेछौँ? ज्ञान चाहिँ निर्माण गर्नेछौँ। Okay, where we begin day 1. Okay, where we begin, हामी कहाँबाट सुरु गर्यौँ? हामीले कहाँबाट सुरु गर्यौँ? बजार कुनै स्वयंले चल्ने कुरा होइन। ओके, बजार कुनै रेन्डमली चल्ने कुरा होइन, यसको आफ्नो भाषा हुन्छ। It's a language, we don't guess. हामी यसलाई अनुमान गर्दैनौँ। हामी के गर्छौँ? यसलाई प्रेडिक्ट गर्दैनौँ। हामीले के गर्छौँ? जस्ट बजारको भाषा, बजारको ल्याङ्ग्वेज चाहिँ हामीले चाहिँ पढ्छौँ र पढ्न सिक्छौँ। तर यो भाषा पढ्नुभन्दा पहिले, okay, we learn to read. यो भाषा पढ्नुभन्दा पहिले बजारमा वास्तवमा के हो, ओके, बजार वास्तवमा के हो भन्ने चाहिँ बुझ्नु आवश्यक छ। Know what the market is. त्यसैले आज हामी सबैभन्दा आधारभूत विषयबाट सुरु गर्छौँ, ट्रेडिङ भनेको के हो। So today we start a very beginning, what is the trading. Simple भाषामा चाहिँ हामीले चाहिँ के स्टार्ट गर्छौँ, आजको भाषा के हो, हामीले त्योबाट चाहिँ स्टार्ट गर्छौँ। Okay, what is trading? Okay, start guys, ready? सबैजनाले नोट बनाउनु होला। अब हामी चाहिँ कम्प्लिटली अगाडि बढ्छौँ। Okay, the simple truth, trading is buying or selling to profit from a price change. Trading भनेको मूल्य परिवर्तनबाट नाफा कमाउन किन्ने र बेच्ने प्रक्रिया हो। ओके, ट्रेडिङ भनेको के हो? नाफा कमाउनको लागि, प्रफिट बनाउनको लागि किन्ने वा बेच्ने प्रक्रिया हो। जस्तै इक्जाम्पल गोल्ड, ओके, करेन्सी भयो, सुन अथवा सेयर स्टकमा पोजिसन लिनुहुन्छ। किन? तपाईँलाई यसको मूल्य बढ्ने वा घट्ने विश्वास हुन्छ। यदि बजार तपाईँले अनुमान गरेको दिशामा चल्यो भने, भनेको तपाईँले एनालाइसिस गरेको दिशामा चल्यो, डिरेक्सनमा चल्यो भने प्रवेश इन्ट्री, ओके, इन्ट्री गरेको जोन र बाहिर निस्केको एक्जिट मूल्य बिचको अन्तर नै तपाईँको के हो? नाफा हो। तपाईँको के हो? प्रफिट हो। अझ सिम्पल तरिकाले चाहिँ मैले बुझाउन चाहन्छु। यदि बजार तपाईँले अनुमान गरेको, एज एनालाइसिस गरेको दिशामा, डिरेक्सनमा चल्यो भने प्रवेश गरेको इन्ट्री र बाहिर निस्केको प्राइस जुन बिचको भ्यालु हुन्छ, त्यो मूल्य बिचको अन्तर नै तपाईँको नाफा हो, तपाईँको के हो? प्रफिट हो। यसमा कुनै जादु छैन, no magic, just price direction. Okay, यसमा कुनै जादु छैन। यो त केवल मूल्य कुन डिरेक्सनमा जान्छ, कति बेला परिवर्तन हुन्छ र तपाईँले कति मूल्यमा किन्नुहुन्छ, ओके, तपाईँले कति मूल्यमा किन्नुभयो तथा कति प्राइसमा बेच्नुभयो भन्ने कुरामा चाहिँ निर्भर हुन्छ। Okay, where you got in and where you got out. तपाईँ कति बेला किन्नुहुन्छ र तपाईँले कति बेला बेच्नुहुन्छ भन्नेमा निर्भर हुन्छ। Okay, in everyday example, okay, you already understand trading. A shopkeeper buy a phone for Rs 100 and sell it for Rs 120, that Rs 20 difference in profit. Trading is the same idea. Okay, तपाईँले पहिलेदेखि नै ट्रेडिङ बुझ्नुहुन्छ।
ओके, तपाईँले पहिलेदेखि नै ट्रेडिङ बुझ्नुहुन्छ। एउटा पसलेले रु 100 रुपियाँमा किन्छ र रु 120मा बेच्छ। के गर्छ? 100 रुपियाँमा किन्छ र रु 120मा बेच्छ भने रु 20 अन्तर छ, त्यो तपाईँको प्रफिट हो। हो, सेम ट्रेडिङ पनि त्यही हो। बुझ्नुभयो नि? सेम ट्रेडिङ पनि त्यही हो। कम मूल्यमा किन्ने अनि बढी मूल्यमा बेच्ने र मूल्यको अन्तरबाट नाफा कमाउने। बुझ्नुभयो नि? याद राख्नुहोस्, तपाईँले वस्तुमा होइन मूल्यमा भनेको तपाईँले वस्तुमा चाहिँ होइन मूल्यमा चाहिँ के गर्नुहुन्छ? ट्रेड गर्नुहुन्छ। र हामीले के गर्छौँ? मूल्यमा चाहिँ ट्रेड गर्छौँ, वस्तुमा चाहिँ गर्दैनौँ। जस्तो यहाँ एज अ इक्जाम्पल छ, सपकिपर भनेको कुनै पसले, बुझ्नुभयो नि? ओके, मेसेजहरू पनि छ। सो मेसेजहरू पनि okay, as a clear direction हुन्। जस्तो कि यसमा चित्र छ, मैले तपाईँहरूको लागि स्लाइड पनि एउटा बनाएको छु। Buy you profit when price gone up. Okay, buy भनेको कम मूल्यमा जुन इन्ट्री प्राइस छ यो प्राइसमा है त, बाई भनेको कम मूल्यमा किनेर के गर्ने, मूल्य बढेपछि बढेको मूल्यमा बेच्ने भनेको एक्जिट हुने। तपाईँले पोजिसन लिनुभयो, बाई लिनुभयो र then के गर्नुभयो, माथि हाईको प्राइसमा बेच्नुभयो। किन्ने र बेच्ने मूल्य बिचको अन्तर नै हाम्रो नाफा हो, भनेको हाम्रो प्रफिट हो। के हो? किन्ने र बेच्ने बिचको जुन प्रफिट छ, यो जुन प्रफिट छ हाम्रो, यहाँ किन्यौँ र यहाँ बेच्यौँ, जति यो मोमेन्टको मार्केटको स्ट्रक्चर छ, जति यहाँ प्रफिट भयो, यो चाहिँ हाम्रो चाहिँ के हो? प्रफिट हो। यसलाई ट्रेडिङमा के भन्छ? गोइङ लङ पोजिसन भन्छ। यसलाई के भन्छ ट्रेडिङमा चाहिँ? गोइङ लङ भन्छ। Buy low, sell high is equal to profit. Okay, okay, next slide छ। फेरि अब नेक्स्ट स्लाइडमा चाहिँ हामी सेलको लागि हेर्छौँ। अब नेक्स्ट स्लाइडमा चाहिँ हामी के को लागि हेर्छौँ? सेलको लागि चाहिँ हेर्छौँ। Okay, you can profit when price going down, sell. अब सेम जसरी हामीले बाईको लागि चाहिँ हेरेको थियौँ, अब त्यसै गरी नै सेलको लागि हेर्छौँ। मूल्य घट्दा पनि हामीले नाफा कमाउन सकिन्छ। तपाईँलाई लाग्छ कि जस्तो स्टकमा हामीले मूल्य घट्दा चाहिँ नाफा कमाउन त सक्दैनौँ, तर ट्रेडिङमा के हुन्छ, हामीले नाफा कमाउन सक्छौँ। सेल मूल्य घट्दा पनि नाफा कमाउन सकिन्छ। सरल भाषामा पहिले उच्च मूल्यमा सेल गर्नुहोस्, मूल्य घटिसकेपछि कम मूल्यमा चाहिँ बाइब्याक गर्नुहोस् भनेको निस्किनुहोस्, एक्जिट हुनुहोस्, बाइब्याक भनेको चाहिँ। र बिचको मूल्य अन्तर नै तपाईँको प्रफिट हो। यसलाई गोइङ सर्ट भनिन्छ। त्यसैले ट्रेडरले बजार माथि जाँदा मात्रै होइन, तल झर्दा पनि नाफा कमाउन सक्छन्। बुझ्नुभयो नि? ट्रेडरहरूले बजार माथि मात्रै जाँदा होइन, बजार तल झर्दा पनि के गर्छन्? प्रफिट बनाउन सक्छन्। Okay, the big advance, money can be made up and down. बजार माथि जाँदा पनि र तल झर्दा पनि पैसा कमाउन सकिन्छ। यो त धेरैजनाले ट्रेड गर्नुभएको छ, थाहा छ होइन? बजार माथि जाँदा पनि र तल झर्दा पनि पैसा कमाउन सकिन्छ। Going long buy, you expect price to rise, entry low, exit high, profit from the claim. Okay, मूल्य बढ्ने अपेक्षा हुन्छ, कम मूल्यमा बाई र बढी मूल्यमा सेल गर्नुभयो भने त्यो बिचको अन्तर नै तपाईँको के हो? प्रफिट हो। जस्तो अब सेलमा पनि सेम छ, गोइङ सर्ट सेल, मूल्य घट्ने अपेक्षा, जुन मूल्य घट्ने एनालाइसिस गर्छौँ हामीले, उच्च मूल्यमा सेल गर्छौँ र कम मूल्यमा चाहिँ हामीले के गर्छौँ? बाइब्याक गर्छौँ। Then बिचको अन्तर नै हाम्रो के हो? प्रफिट हो। इन्भेस्टरले सामान्यत बजार बढ्दा मात्र कमाउँछन्। के गर्छन् इन्भेस्टरहरूले? के गर्छन्? मार्केट बढ्दा मात्रै कमाउँछन्, तर ट्रेडरले बजार माथि जाँदा पनि र तल झर्दा पनि नाफा कमाउन सक्छन्। यही नै ट्रेडिङको सबैभन्दा ठुलो फाइदा हो। That's the power we building. Okay, सबैभन्दा ठुलो फाइदा हो। How money is made.
Okay, profit equal to the difference in your favor. Okay, नाफा कसरी हुन्छ या प्रफिट कसरी हुन्छ? प्रफिट भनेको मूल्य भनेको प्रफिट। ओके, प्रफिट भनेको मूल्य, प्राइस। उत्तर हो जुन तपाईँको पक्षमा हुनुपर्छ, जस्तो कि तपाईँको पक्षमा हुनुपर्छ। उदाहरण गोल्ड मानौ तपाईँले 2000मा बाई गर्नुभयो। ओके, 2000मा बाई गर्नुभयो र सेल एट 2020मा चाहिँ तपाईँले के गर्नुभयो? सेल गर्नुभयो, भनेको आउट हुनुभयो। अब प्रफिट कति भयो तपाईँको? कति भयो प्रफिट तपाईँहरूको? Please message. Okay, profit कति भयो हजुरको? 2000मा चाहिँ गोल्ड तपाईँले बाई गर्नुभयो र 2020मा चाहिँ के गर्नुभयो तपाईँले चाहिँ कट गर्नुभयो। अब प्रफिट हाम्रो कति भयो? 20। ओके, अब मूल्य यति धेरै तपाईँको अनुमान अनुसार चल्छ र पोजिसन जति ठुलो हुन्छ नाफा पनि त्यति नै ठुलो हुन्छ। The bigger the move in your direction and the bigger your position, the bigger the gain. मूल्य जति धेरै तपाईँको अनुमान अनुसार चल्छ र पोजिसन जति ठुलो हुन्छ नाफा पनि त्यति नै ठुलो हुन्छ। भन्न खोज्नु भएको बुझ्नुभयो नि होइन? भनेको तपाईँले एनालाइसिस गर्नुभएको छ र ट्रेड बाई लिनुभएको छ, मूल्य जति माथि जान्छ र तपाईँको लट साइज जति धेरै हुन्छ प्रफिट पनि त्यति धेरै नै हुन्छ। अब महत्त्वपूर्ण कुरा, तपाईँ गोल्ड किनेर घर लैजानुहुन्न। तपाईँले के गर्नुहुन्छ? गोल्ड किनेर घर लैजानुहुन्छ त? गोल्ड किनेर घर लैजानुहुन्न। तपाईँले केवल त्यसको प्राइस मुभमेन्टबाट नाफा कमाउनुहुन्छ। त्यसको प्राइसको मुभमेन्टबाट चाहिँ हामीले के गर्छौँ? नाफा चाहिँ कमाउँछौँ। यही नै ट्रेडिङको मुख्य आधार हो। That is the whole engine of trading. बुझ्नुभयो नि? यही नै ट्रेडिङको मुख्य आधार हो। Okay, next slide. How money is lost. If price move against you, you pay the difference. पैसा कसरी घुम्छ? यदि प्राइस तपाईँको विपरीत डिरेक्सनमा गयो भने यसको अन्तर नै तपाईँको लस हुन्छ। ओके, प्राइस तपाईँको डिरेक्सन अगेन्स्टमा गयो भनेको तपाईँले बाई गर्नुभएको छ, तपाईँको के भयो? सेल साइड गयो भने के हुन्छ? तपाईँको लस हुन्छ। Okay, right direction, price move you way, price moves your way, the difference is profit. तपाईँको एक्सपेक्टेसन दिशामा गयो भने प्रफिट हुन्छ। ओके, राइट डिरेक्सन र रङ डिरेक्सन, प्राइस उल्टो डिरेक्सनमा गयो भने price move the other way, the difference is loss. भनेको तपाईँले बाई गर्नुभएको छ, तपाईँको प्राइस चाहिँ सेल साइडमा गयो भने के हुन्छ? तपाईँको चाहिँ लस हुन्छ। ओके, के हुन्छ? लस हुन्छ। ओके, यही कारणले ट्रेडिङ जुवा होइन। Okay, this is why trading is skill, not a bet. Trading जुवा होइन, एउटा स्किल हो। कोही पनि हरेक पटक सही हुँदैनन्, भनेको कोही पनि एज अ प्रोफेसनल ट्रेडरहरू पनि हजार पटक सही हुँदैनन् र सफल ट्रेडरहरूले सानो लस स्वीकार गर्छन्। बुझ्नुभयो नि? सानो लस के गर्छन्? स्वीकार गर्छन्। एउटा सफल ट्रेडरले के गर्छ? सानो लसलाई स्वीकार गर्छ र ठुलो प्रफिट कमाउँछन्। यही कन्ट्रोल अब हामीले के गर्छौँ? यही कन्ट्रोल नै यो 3 महिनाको सेसनमा तपाईँले सिक्ने मुख्य कुरा हो। बुझ्नुभयो नि? अब यो 3 महिनाको सेसनमा तपाईँले सिक्ने र तपाईँले कन्ट्रोल गर्ने मुख्य कुरा हो। ओके, ट्रेडिङ भर्सेस इन्भेस्टिङ, झट्टै हेर्दा अलिकति डिफ्रेन्स छ होला ट्रेडिङ भर्सेस इन्भेस्टिङ। एक साइडमा ट्रेडिङ छ, एक साइडमा इन्भेस्टिङ छ। Time frame, goal, direction, style or our course. Okay, trading समय, टाइम, समय। स्लाइडहरू सबै इङ्ग्लिसमा छ, मैले तपाईँलाई नेपालीमै बुझाउन कोसिस गरिरहेको छु। सो त्यो भएको हुनाले चाहिँ ट्रेडिङ Or investing. अब यसको डिफरेन्स चाहिँ के छ, यो पनि बुझ्छौँ हामीले। समय मेन कुरा टाइम, छोटो केही मिनट केही हप्ता। ट्रेडिङलाई के गर्छौँ? सर्ट मिनट टु विक भनेको केही मिनट, केही समय र केही हप्ता गर्छौँ भने इन्भेस्ट हुन्छ लामो समय, केही महिना, केही वर्ष। अब उद्देश्य goal profit for price move भनेको प्राइस मुभमेन्टबाट प्रोफिट कमाउने। अर इन्भेस्टमेन्टमा के हुन्छ? समयसँग सम्पत्तिको वेल्थ बढाउने इन्भेस्टमेन्ट। डाइरेक्सन बजार माथि वा तल दुवैमा हामीले प्रफिट गर्न सक्छौँ, तर इन्भेस्टमेन्ट प्राय बजार माथि जाँदा मात्रै फाइदा हुन्छ। के हुन्छ? प्राय बजार माथि जाँदा मात्रै फाइदा हुन्छ। शैली, स्टाइल, ओके, एक्टिभ चार्ट र मार्केट स्ट्रक्चर पढेर ट्रेड गर्ने। Okay, active read chart and structure, स्ट्रक्चरलाई पढेर चाहिँ ट्रेड गर्ने। ओके, अब इन्भेस्टमेन्टमा के हुन्छ? पेसिभ होल्ड एन्ड वेट भनेको पेसिभ बाई गरेर लामो समयसम्म चाहिँ हामीले चाहिँ वेट गर्छौँ। जस्तो स्टकमा हेरिराख्नु भएको छ होला, तपाईँले नेप्सेमा पनि गरिराख्नु भएको छ होला, होइन? एउटा प्राइसबाट बाई गर्नुहुन्छ र लङ टर्ममा तपाईँले के गर्नुहुन्छ? होल्ड गर्नुहुन्छ। इन्स्ट्यान्टली अहिलेको अहिले भर्खरै बाई सेल बाई सेल गर्नुहुन्न नि त, गर्नुहुन्छ? गर्नुहुन्न। अब हाम्रो गोल, ओके, हाम्रो कोर्स, हामी ट्रेडिङ सिक्छौँ। ओके, हामी ट्रेडिङ सिक्छौँ। इन्भेस्टमेन्ट जान्न राम्रो हो, ओके, इन्भेस्टिङ पनि जान्न राम्रो हो, तर हाम्रो यो मुख्य फोकस होइन। इन्भेस्टमेन्टको पार्ट हो हाम्रो अहिले के हो? मुख्य फोकस होइन। Both are valid, trading or investment दुवै सही हुन्। ओके, ट्रेडिङ अर इन्भेस्टमेन्ट दुवै सही हुन्, तर हाम्रो लक्ष्य प्राइस पढेर सही समयमा निर्णय लिने र ट्रेड गर्ने हो, केवल बाई होल्ड गरेर बस्ने होइन। हामी इन्भेस्टमेन्टमा गएर लङ टर्मसम्म चाहिँ होल्ड गरेर बस्ने चाहिँ होइन। हामीले के गर्ने हो? प्राइस पढेर, हाम्रो लक्ष्य भनेको चाहिँ हामीले प्राइस पढेर सही समयमा निर्णय लिएर ट्रेड गर्ने हो, र चाहिँ लङ टर्मलाई होल्ड गर्ने प्लानिङ होइन। ओके, अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। Okay, the market move money between people. मार्केटमा पैसा कसरी चल्छ होइन? एकचोटि झट्टो सुन्दा मार्केटमा पैसा कसरी चल्छ? Banks, business and institutional. Okay, मार्केटले पैसा एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्छ। के गर्छ मार्केटले? एक व्यक्तिबाट पैसा चाहिँ अर्को व्यक्तिमा सार्छ। मार्केटमा पैसा हराउँछ त? हराउँदैन नि त। ब्याङ्क, बिजनेस र ठुला ठुला इन्स्टिट्युसनलहरूले सधैँ करेन्सी र एसेट किन्ने बेच्ने गरिरहेका हुन्छन्। के गर्छन् ब्याङ्कले, ठुला ठुला इन्स्टिट्युसनलहरूले के गरिरहेका हुन्छन्? करेन्सी, एसेट्स किन्ने बेच्ने गरिरहेको हुन्छन्। उनीहरूको बाइङ र सेलिङले प्राइसलाई चलाउँछ। तपाईँहरूको रिटेलर ट्रेडरहरूले प्राइस चलाउँछ त? चलाउँदैन नि त। ठुलो ठुलो ब्याङ्क इन्स्टिट्युसनलहरूले चाहिँ के गर्छ? प्राइसलाई चाहिँ चलाउँछ र हरेक प्राइस मुभमेन्टले पैसा एक पक्षबाट अर्को पक्षमा चाहिँ लैजान्छ, भनेको एउटा मान्छेबाट अर्को मान्छेमा चाहिँ लैजान्छ। एज डे वान, डे वानमा भने जस्तै 90% ट्रेडरहरू हार्छन् र पैसा हराउँदैन। के हुन्छ? 90% ट्रेडरहरू हार्छन् तर पैसा के हुन्छ? पैसा हराउँदैन। पैसा त्यहाँ जान्छ जहाँ मानिसले केवल अनुशासन गर्छ, जुन मानिसले अनुमान गर्छ र जहाँ मानिसले मार्केटलाई सही तरिकाले पढ्छ। पैसा कहाँ जान्छ? जुन मानिसले मार्केटलाई के गरिरहेको हुन्छ? अनुमान गरिरहेको हुन्छ, एज अ प्रेडिक्ट गरिरहेको हुन्छ कि मार्केट यस्तो हुन्छ, त्यो हुन्छ, यो हुन्छ भनेर चाहिँ उसँग जान्छ त पैसा। एक दिन जान्छ, दुई दिन जान्छ, तिन दिनबाट त जाँदैन। र उसले लस गरेको पैसा कहाँ जान्छ? जो मानिसले मार्केटलाई सही तरिकाले चाहिँ एनालाइसिस गर्छ र सही तरिकाले पढ्छ, पैसा चाहिँ कहाँ जान्छ? उसँग जान्छ। हाम्रो काम भनेको अनुमान गर्ने होइन, मार्केटलाई पढेर हाम्रो काम चाहिँ के हो? अब अनुमान गर्ने होइन, बुझ्नुभयो नि? प्रेडिक्ट गर्ने होइन हाम्रो काम चाहिँ। अब मार्केटलाई पढ्ने व्यक्ति चाहिँ बन्ने हो हामी चाहिँ। हामी के बन्ने हो? अब मार्केटलाई चाहिँ पढ्ने व्यक्ति, मार्केटलाई बुझ्ने व्यक्ति चाहिँ बन्ने हो हामी चाहिँ।
आजसम्म जे जे कुराहरू गल्ती गर्यौँ, यो कुराहरूलाई चाहिँ कम्प्लिटली छोडेर यो 3 महिनाको सेसनमा हामीले के गर्छौँ, मार्केटलाई चाहिँ पढ्नेछौँ। हामीले चाहिँ एज अ प्रेडिक्ट गरेर चाहिँ ट्रेड गर्ने छैनौँ कुनै दिन पनि। Okay, sorry. Okay, today's key idea, आजको मुख्य कुराहरू। Trading is equal to profit difference, buy is equal to up to sell is equal to down, made a loss the same way. Trading is not equal to investment, investing, okay, it's a skill, money transfer. अब यसलाई सर यसलाई बुझ्दाखेरि है, trading price difference, okay, trading भनेको या ट्रेडिङ प्राइस डिफरेन्स, किन्नु वा बेच्नु, ट्रेडिङ भनेको किन्नु वा बेच्नु, मूल्यको फरकबाट नाफा कमाउनु हो, बुझ्नु होइन? किने बाई र सेल गरेको बिचको मूल्यबाट चाहिँ के गर्नु हो, प्रफिट कमाउनु हो, त्यो ट्रेडिङ भयो। Okay, buy up sell down, मूल्य बढ्ने अपेक्षा भए बाई गर्ने र मूल्य घट्ने अपेक्षा भए सेल गर्छौँ। मूल्य बढ्ने अपेक्षा भए के गर्छौँ, बाई गर्छौँ। हामी भनेको प्राइस एउटा सपोर्ट लेभलमा आएको छ भने त्यो सपोर्टबाट चाहिँ हामीले त्यो सेल त गर्दैनौँ होला, अभियसली गर्छौँ र सेल गर्छौँ र गर्दैनौँ नि त। ओके, त्यो पोइन्टबाट के गर्छौँ हामीले चाहिँ बाई गर्छौँ, buy up sell down. Okay, buy सपोर्टबाट गर्छौँ भने सेल के गर्छौँ, माथिको रेसिस्टेन्स जोनबाट चाहिँ गर्छौँ। Made a loss the same way, जुन तरिकाले नाफा हुन्छ त्यही तरिकाले घाटा पनि हुन सक्छ, त्यसैले जोखिम व्यवस्थापन आवश्यक छ भनेको रिस्क म्यानेजमेन्ट, लस म्यानेजमेन्ट चाहिँ फर्स्टमा चाहिँ बढीमा बढी भनेको चाहिँ एकदमै धेरै आवश्यक छ। One second. Sir, one second है, one second, one second. Okay, हामी कहाँ पुगेको थियौँ? Trading is not equal to investing. Okay, trading छोटो समयको लागि हुन्छ भने इन्भेस्टिङ लामो समयको लागि हुन्छ। के हुन्छ? ट्रेडिङ चाहिँ छोटो समयको लागि हुन्छ भने इन्भेस्टिङ चाहिँ लामो समयको लागि हुन्छ। It's a skill. Trading भाग्य होइन, सिकाइ र अनुशासन चाहिन्छ। ट्रेडिङलाई भाग्य होइन, बुझ्नु नि, डिसिप्लिन एज अ प्यासेन्स चाहिन्छ। लकले हुन्छ त हुँदैन नि त। मनी ट्रान्सफर, बजारमा पैसा हराउँदैन। राम्रो विश्लेषण, के राम्रो विश्लेषण गर्ने व्यक्तितर्फ पैसा सर्छ या पैसा चाहिँ जान्छ। के मनी चाहिँ के हुन्छ, मार्केटमा कहिले पनि हराउँदैन। जसले राम्रो ट्रेड गर्न जानेको छ, जसले राम्रो एनालाइसिस गर्न सक्छ, पैसा चाहिँ के हुन्छ, उसमा चाहिँ ट्रान्सफर हुन्छ, उसमा चाहिँ जान्छ। जसले पेटी गरिरहेको छ ऊ त अभियसली लसै हुन्छ। ओके, ओके, नेक्स्ट स्लाइड। साधना। अब यो तपाईँहरूको लागि चाहिँ होमवर्क भयो। Okay, your practice before tomorrow भनेको भोलिको लागि। अब के गर्ने हामीले? In your own word, in your own words. Okay, अब यो तपाईँहरूको लागि चाहिँ भोलिको लागि चाहिँ प्र्याक्टिस भयो, नोट बनाएर राख्ने प्लिज। है, बाई र सेल भनेको के हो तपाईँको लागि क्वेसन्स हो है यो चाहिँ। बाई र सेल भनेको के हो आफ्नो शब्दमा चाहिँ लेख्नुहोस्। ओके, यो चाहिँ आफ्नो शब्दमा लेख्नुहोस्। बाई र सेल भनेको के हो आफ्नो शब्दमा लेख्नुहोस्। Trade or invest. Okay, trade or invest. तपाईँले कुन तीनवटा कुरामा इन्भेस्ट गर्नुहुन्छ, list three things you invest. Okay, र कुन तीनवटा कुरामा चाहिँ ट्रेड गर्नुहुन्छ किन, यसको रिजनसँग लेख्नुहोस् दुईवटा। र लास्ट छ स्पोट एन्ड मुभ। कुनै पनि प्राइसको चार्ट कुनै पनि प्राइसको, गोल्डको हेर्नुहोस्, जसको हेर्नुहोस्, ओके, कुनै पनि प्राइसको चार्ट 2 मिनट हेर्नुहोस् र एउटा प्राइस माथि गएको अप मुभ र एउटा तल गएको डाउन मुभ नोट गर्नुहोस्। यसलाई चाहिँ के गर्नुहोस्, नोट बनाउनुहोस् र नोट गर्नुहोस्। यो भोलिको लागि तपाईँहरूको लागि चाहिँ होमवर्क हो। जे लेखिन्छ त्यही राम्रोसँग सिकिन्छ। एउटा कुरा राम्रोसँग ध्यान दिएर सुन्नु होला, जे लेखिन्छ त्यही राम्रोसँग सिकिन्छ। त्यसैले आफ्नो नोटमा लेखेर अभ्यास गर्नुहोस्। बुझ्नुभयो नि, राम्रोसँग नोटमा लेखेर अभ्यास गर्नुहोस्। जुनको चार्ट एनालाइसिस गर्दा पनि हुन्छ। ओके, टुमारो डे 3, हाम्रो चाहिँ आज डे 2 को क्लास हो, day 3। But where does all this happen? तर यो सबै कहाँ हुन्छ? तर यो सबै कहाँ हुन्छ? Forex, gold, stock, crypto market. Okay, forex, gold, stock or crypto. भोलि हामी विश्वको ठुलो ठुलो मार्केट प्लेस बारे सिक्नेछौँ। भोलि हामीले के गर्नेछौँ? सबैभन्दा वर्ल्डको सबैभन्दा ठुलो ठुलो मार्केट प्लेसहरू बारे सिक्नेछौँ र हेर्नेछौँ कि वास्तवमा यी मार्केटभित्र पैसा कसले चलाउँछ। बुझ्नुभयो नि, यो मार्केटभित्र चाहिँ पैसा कसले चलाउँछ। मार्केटमा प्रवेश गर्नु अघि यसको एरिनालाई बुझ्नुपर्ने आवश्यक छ। ओके, यसको एरिनालाई बुझ्नुपर्ने आवश्यक छ। Thank you so much. भोलि भेटौँला। See you tomorrow. Okay, last slide छ अब। ओके, आजको निष्कर्ष, अब हामी क्लोजिङमा जान्छौँ। धन्यवाद। फर्स्ट अफ अल त सबैजनालाई एकदमै thank you so much. 120 plus student हुनुहुन्छ। मेरो सायद लाग्छ यो 6 महिनाको सेसनमा फर्स्ट टाइम होला 127 प्लस स्टुडेन्ट बसेर सुनिदिनु भएको या केही कुराहरू चाहिँ बुझिदिनु भएकोमा एकदमै धेरै मनैदेखि एकदमै धेरै माया छ। ओके, धन्यवाद फर्स्ट अफ अल। अब तपाईँले बुझ्नुभयो कि अब यहाँसम्म अब तपाईँले के के बुझ्नुभयो? अब तपाईँले बुझ्नुभयो कि ट्रेडिङ वास्तवमा के हो। ओके, ट्रेडिङ वास्तवमा के हो? ट्रेडिङ भनेको प्राइसको परिवर्तनबाट प्रफिट कमाउने एउटा शान्त र अनुशासित कला हो। ट्रेडिङ भनेको के हो? एउटा प्राइस परिवर्तनबाट प्रफिट कमाउने एउटा शान्त र अनुशासित कला हो। चाहे मार्केट माथि जाओस् या तल। Okay, understand the game before you play it. खेल सुरु गर्नु अघि, ओके, खेल सुरु गर्नु अघि पहिले खेललाई बुझ्नुहोस्। ट्रेडिङमा प्रवेश गर्नु अघि पहिले यसको नियम र तरिका बुझ्नुहोस्। ओके, ट्रेडिङ विथ सुभाष, भोलि भेटौँला। Thank you so much. See you in tomorrow. Okay, thank you so much guys. माया छ सबैजनालाई। Okay, please. Okay, anybody? एकदमै ठुलो ठुलो टपिकहरू बनायो भने चाहिँ एकदमै तपाईँलाई पनि क्लास लिन चाहिँ अलिकति गाह्रो हुन्छ। सो प्लिज अब मैले चाहिँ स्टप गरेँ स्क्रिन सेयर चाहिँ आजको session. Okay, first of all चाहिँ अब तपाईँलाई आजको सेसन कस्तो लाग्यो मलाई प्लिज एउटा रियाक्सनबाट चाहिँ रियाक्ट गरिदिनु होला। प्लिज रियाक्ट गरिदिनु होला, मेसेज गरिदिनु होला। यदि राम्रो लाग्यो भने चाहिँ राम्रो लाग्यो भन्नु होला। र कम्प्लिटली हाम्रो यो क्लास चाहिँ 3 मन्थको हुनेछ, एभ्री डे क्लास हुनेछ। हाम्रो भोलि पनि क्लास हुनेछ, भोलि पनि सेसन मिस नगर्नु होला। Thank you so much guys. Every day भोलिको सेसनको लागि चाहिँ प्रिपेयर्ड हुनुहोला। तर यो सबै कहाँ हुन्छ? ओके, वाउ, तर यो सबै कहाँ हुन्छ? फरेक्स, गोल्ड, स्टक र क्रिप्टोमा। भोलि हामी विश्वको ठुला ठुला मार्केट प्लेस बारे सिक्नेछौँ र हेर्नेछौँ कि वास्तवमा यी मार्केटभित्र कसले पैसा चलाउँछ। के गर्नेछौँ हामीले चाहिँ भोलिको क्लासमा? वास्तवमा यो मार्केटभित्र पैसा कसले चलाउँछ, मार्केटमा प्रवेश गर्नु अघि यसको एरिनालाई बुझ्नुपर्ने आवश्यक छ। Okay, thank you so much everyone. माया छ सबैजनालाई। Thank you. Okay everyone, please यदि कसैसँग क्युएनए छ भने चाहिँ रिकेश सर, ओके, मैले हजुरलाई अनम्युटको अप्सन दिएको छु, प्लिज सर।
Okay, please Rikesh sir. Okay sir, unmute गर्न मिल्ने छ, अनम्युट गर्दा हुन्छ। ओके, वान सेकेन्ड है त। पहिला चाहिँ रेकर्डिङ अफ गरौँ, त्यहाँदेखि त्यसपछि चाहिँ हामी चाहिँ